मैले अघिको क्रममा पनि यहाँहरूलाई भनेको थिएँ म कि यो अवार्डको बारेमा धेरै बोल्दिनँ, किनभने हामीसँग श्रव्य दृश्य सामग्री छ। हामी त्यो श्रव्य दृश्य सामग्री हेर्छौँ, त्यसबाट धेरै जानकारी प्राप्त गर्छौँ। त्यति मात्रै नभएर तपाईँ हामी विगतका सुरुवातदेखिका संस्करणहरूमा नै कुनै न कुनै हिसाबले सहभागी छौँ। त्यो हिसाबले पनि हामी यो अवार्डका अभिन्न अङ्ग हौँ, सदस्य जस्तै हौँ। त्यसो भएको हुनाले हामीलाई धेर थोर थाहा छँदैछ। तर त्यो श्रव्य दृश्य सामग्री यहाँ प्रस्तुत गर्नुभन्दा अगाडि म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्छु। गीतकार सञ्चारकर्मी सुमन बैरागी पण्डितज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नायक विशाल विष्टज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नायक रोशन श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी निर्देशक आदित्य बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले देखेसम्म, मेरो दृष्टिकोणले भ्याएसम्म र मैले जानकारी पाएसम्म म आसन ग्रहण गराउनेछु र त्योसँगै समग्र सबैलाई संयुक्त रूपमा आसन ग्रहणका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र हामी एउटा विशेष कार्यक्रमको सन्दर्भमा छौँ, अवार्ड कार्यक्रमका सन्दर्भमा छौँ। गीत, सङ्गीत, कला, साहित्य, संस्कृति तब मात्रै फुल्छ जब हामी एक भएर अगाडि बढ्छौँ र यस्ता अवार्ड कार्यक्रमहरूले कलाकारहरूलाई, संस्कृतिकर्मीहरूलाई, साहित्यकारहरूलाई र यसमा सक्रिय भएर योगदान दिने व्यक्तित्वहरूलाई सम्मान र अवार्ड यदि गरियो भने त्यसले एउटा ऊर्जा थप्छ र यो बाटोमा अझ सक्रियताका साथ अगाडि बढ्नका लागि प्रेरणा पनि मिल्दछ। त्यसैले आज हामी यो क्रममा जुटेका छौँ र अब यति बेला भने एउटा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्छौँ हामी। यो श्रव्य दृश्य सामग्रीले नेम्स अवार्ड के हो त, यो कार्यक्रम के हो त, यो विषयमा धेरै कुरा बोल्छ र यसलाई ध्यान दिएर हेरिदिनको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रहरूलाई यो श्रव्य दृश्य सामग्री प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु।
नेपालको पहिलो समावेशी म्युजिक अवार्डको रूपमा आफ्नो छुट्टै पहिचान बनाएको राष्ट्रिय समावेशी म्युजिक अवार्डको आज पाँचौं संस्करणमा छौँ हामी। नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड 2022 यो पाँचौं संस्करणसम्मको हाम्रो यात्रालाई आर्थिक, भौतिक अथवा नैतिक रूपमा साथ सहयोग दिनुहुने तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने विज्ञापनदाता एवं शुभचिन्तकहरूमा हार्दिक नमन गर्न चाहन्छौँ।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड 2022 सन् 2018 जुन 5 अर्थात् विक्रम सम्वत 2075 साल जेठ 22 गते राष्ट्रिय नाचघर जमलबाट आरम्भ गरेको हाम्रो यात्रा निरन्तर रहेको छ। राष्ट्रिय समावेशी म्युजिक अवार्ड नेपालको पहिलो समावेशी म्युजिक अवार्डको समावेशिता कायम गर्दै नेपालभरि बोलिने आधुनिक पप, चलचित्र, लोकदोहोरीका साथै शेर्पा, राई, लिम्बू, तमाङ, मगर, नेपाल भाषा, थारू, देउडा र काठे गरी 9वटा विभिन्न समुदायमा बोलिने राष्ट्रभाषाका कलाकारहरूको उत्साहजनक सहभागिता रहेको थियो।
National Power News Music Award 2018।
नेपालको पहिलो समावेशी अवार्ड।
सन् 2019 फेब्रुअरी 2 अर्थात् विक्रम सम्वत 2075 साल माघ 24 गते राष्ट्रिय नाचघर जमलमा नेसनल पावर न्युज म्युजिक अवार्डको दोस्रो संस्करण सम्पन्न गरेको थियौँ।
National Power News Music Award 2019।
र यस अवार्ड कार्यक्रममा नेपालमा बोलिने नेपाली भाषाका अलावा नेपाल भाषा, राई भाषा, देउडा भाका, काठे भाका लगायतका विभिन्न भाषाभाषीका गीत सङ्गीतहरूको सहभागिता रहेको थियो। सन् 2019 को शुभारम्भसँगै विश्वमा कोरोनाको त्रासदीका बीचमा पनि हामीले कार्यक्रमहरूलाई सामाजिक दूरी कायम गर्दै दोस्रो संस्करणलाई केही अगाडि सारेका थियौँ भने तेस्रो संस्करणलाई पनि केही महिनापछि सारेर भए पनि हाम्रो यात्रालाई निरन्तरता दिइ नै रह्यौँ। National power news music award 2020 तेस्रो संस्करण अर्थात् सन् 2020 डिसेम्बर 26 अर्थात् विक्रम सम्वत 2077 साल पुस 11 गते ठमेलमा सम्पन्न भएको थियो। उक्त संस्करणमा पनि विभिन्न भाषाभाषीका कलाकारहरूको भव्य सहभागिता रहेको थियो। मिति 2077 सालको यस अवार्ड कार्यक्रममा भोजपुरी, मैथिली, लिम्बू, राई, नेपाल भाषा, तमाङ, तमाङ सेलो, देउडा, काठे, थारू, सतार र सुनुवार गरी नेपालमा बोलिने झन्डै 12 भाषाभाषीका कलाकारहरूको उत्साहजनक सहभागिता रहेको थियो। तेस्रो संस्करणको समापन समारोहमा नेसनल पावर न्युज म्युजिक अवार्डलाई राष्ट्रिय समावेशी म्युजिक अवार्ड अर्थात् नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड निम अवार्डका रूपमा आगामी संस्करणहरूमा आयोजना गर्ने गरी घोषणा समेत गरिएको थियो।
National Inclusive Music Award 2021।
चौथो संस्करण सन् 2021 अप्रिल 8 अर्थात् विक्रम सम्वत 2077 चैत्र 26 गते साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँमा सम्पन्न भएको थियो। उक्त संस्करणमा पनि भोजपुरी, मैथिली, नेपाल भाषा, थारू, देउडा, काठे, तामाङ, तामाङ सेलो र लिम्बू लगायतका भाषाभाषीका कलाकारहरूको सहभागिता रहेको थियो। राष्ट्रिय समावेशी अवार्डका रूपमा गीत सङ्गीत बजारमा चर्चा कमाउन सफल भएको यस अवार्डले नेपाली कला संस्कृति र गीत सङ्गीतका माध्यमबाटै भाषाभाषीको जगेर्ना गर्ने उद्देश्य लिएको छ। कला र संस्कृतिको क्षेत्रमा योगदान पुर्याउने स्रष्टा सर्जकहरूलाई अवार्ड एवं सम्मानसहित प्रोत्साहन गर्ने र उनीहरूलाई आगामी दिनहरूमा अझ सशक्त र सक्रिय रूपमा अगाडि बढुन् भन्ने चाहना यस अवार्डले राख्दछ र सोही अनुरूप आफ्नो दायित्व र कर्तव्य पूरा गर्दै पनि आइरहेको छ।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यस यात्राको पहिलो संस्करण अर्थात् सन् 2018 जुन 5 तारिकका दिन आयोजना गरिएको यो अवार्ड कार्यक्रम नेसनल पावर न्युज अनलाइन पोर्टलको नामबाट शुभारम्भ गरिएको थियो। उक्त अनलाइन मार्फत हामीले झन्डै तेस्रो संस्करणसम्म नेसनल पावर न्युज म्युजिक अवार्डका नामबाट आयोजना गरेका थियौँ। चौथो संस्करणमा आइपुग्दा यसलाई राष्ट्रिय समावेशी म्युजिक अवार्ड अर्थात् नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड निम अवार्डको रूपमा नामलाई परिवर्तन गरेर पावर इन्टरनेसनल मिडिया नेपाल अर्थात् पिम नेपालको प्रस्तुति रहने र यसको कार्यक्रम व्यवस्थापन पावर इन्टरनेसनल मिडिया प्राली र एरा प्रोडक्सन प्रालीले गर्दै आइरहेको छ। पावर न्युज राष्ट्रिय मासिक पत्रिका र national power news.com, power news Asia पनि यसै अवार्डका आधिकारिक समाचार पोर्टलहरू हुन्। आफ्नो कला र संस्कृतिलाई माया गर्दै कला र गलाका माध्यमबाट आफ्नो संस्कृतिलाई विश्व सामु चिनाउन सक्रिय रूपमा लागिरहनुभएका यहाँ उपस्थित स्रष्टा तथा सर्जक विशिष्ट तथा अति विशिष्ट पाहुनाहरूमा आज हुन गइरहेको राष्ट्रिय समावेशी म्युजिक अवार्डको पाँचौं संस्करणमा हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड 2022।
धेरै धन्यवाद प्राविधिक मित्रहरूलाई। यति राम्रो श्रव्य दृश्य सामग्री हामीले हेऱ्यौँ र यो सामग्रीबाट हामीले धेरै कुरा थाहा पाइसकेका छौँ। अवार्डको बारेमा सुरुवात कसरी भयो र यहाँसम्म हामी कसरी आइपुग्यौँ, यसमा सहयोगी हातहरू, सहयोगी साथहरू कस्ता कस्ता रहे, यो हामीले हेरिसकेका छौँ। एकैछिन फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्छु। मोडल करुणा बस्नेतलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले अघि सल्लाहकार समितिमा परिचय गराइसकेका थिएँ। मैले देखिरहेको छु मेरा मित्र गायक, सङ्गीतकार, गीतकार पनि कस्तो पन्तज्यू अगाडि हुनुहुन्छ, उहाँलाई पनि मैले यति बेला सम्झेँ।